उत्पत्ति अध्याय 33। याकुब र एसावको सान्तीपुर्बक भेटघाट। याकुबले आफ्नो आँखा उठाएर हेर्दा एसाव र तिनको साथमा 400 मानिसहरू आइरहेका देखे। तिनले आफ्नो छोराछोरीहरूलाई लेआ, राहेल र दुई कमारीहरूको जिम्मामा विभक्त गरिदिए। तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यसपछि लेआ र तिनका छोराछोरीहरू र राहेल र योसेफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैका अघि तिनी आफै चाहिँ आफ्नो दाजुको नजिक नपुगिन्जेल 7 चोटि भुइँमा ढोग्दै गए। तर एसावले तिनी कहाँ दौडिँदै आएर तिनलाई अङ्गालो हालेर छातीमा टाँसेर तिनलाई मुहाई खाए र तिनीहरू दुवै खुब रोए। तब एसावले यसो हेर्दा ती स्त्रीहरू र केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकुबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरी दिनुभएको मेरो बालबच्चा हुन्। तब कमारीहरू र तिनका छोराछोरीहरू नजिक आएर एसावलाई ढोग गरे। त्यसपछि लेआ र तिनका छोराछोरीहरू आएर ढोग गरे। सबैभन्दा पछि योसेफ र राहेल आए र तिनीहरूले पनि ढोग गरे। एसावले याकुबलाई सोधे, मैले भेटेका यी सबै बथानको अर्थ के हो? याकुबले जवाफ दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। तब एसावले भने, भाइ, मसँग प्रशस्त छ, तिम्रो जो छ तिमीसँगै रहोस्। याकुबले भने, होइन, तपाईँको निगाह ममाथि छ भने कृपा गरी मेरो हातको यो सौगात ग्रहण गर्नुहोस्, किनभने यति ठुलो निगाह देखेर तपाईँले मलाई स्वागत गर्नुभयो कि साँच्ची नै तपाईँको दर्शन पाउँदा मलाई त परमेश्वरकै दर्शन पाए जस्तो लाग्यो। अब बिन्ती छ, तपाईँले नै भनेर ल्याएको मेरो यी सौगात ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह ममाथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकुबले जिद्दी गरे र एसावले ती लिए। तब एसावले भने, अब हामी अघि बढौँ, म तिमीलाई साथ दिनेछु। तर याकुबले उनलाई भने, हजुरलाई जाहेरै छ कि यी केटाकेटीहरू कलिला छन् र दुना बथानहरूको मलाई फिक्री लाग्छ। तिनीहरूलाई एकै दिन पनि बेसी धपाए भने सबै मरिजालान्। यसकारण म हजुरलाई बिन्ती गर्दछु कि तपाईँ नै मभन्दा अघि जानुहोस्। म चाहिँ मभन्दा अगाडि गएको गाईबस्तुहरू र यी बालबच्चाहरूको चाल अनुसार हजुर कहाँ सेइरमा नपुगिन्जेल बिस्तारै हिँडेर आउनेछु। एसावले भने, मसँग भएका केही मानिसहरू तिमीसित छोडिदिनेछु। तब याकुबले भने, यसको दरकार होला र? हजुरको निगाह मात्र ममाथि रहोस्। यसै कारण एसाव त्यही दिन सेइरमा फर्के। तर याकुब चाहिँ सुक्कोततिर लागे र आफ्नो लागि एउटा डेरा र गाईबस्तुहरूलाई छाप्राहरू बनाए। यसै कारण त्यस ठाउँको नाउँ सुक्कोत राखियो। याकुब पद्दन आरामबाट हिँडेर गएपछि कनानको सकेम भन्ने एउटा सहरमा कुशल साथ आइपुगे र त्यस सहरको अघि आफ्नो पाल टाँगेर बास गरे। आफूले पाल टाँगेको जग्गा सकेमका बुबा हमोरका छोराहरूबाट तिनले 100 चाँदीको टुक्रा दाम हालेर किने। त्यही दिन एउटा वेदी बनाएर तिनले त्यसको नाउँ एल एलोह इजरायल राखे।